हरायो त मान्छे, हरायो त, कहाँ पुग्यो पुग्यो, निक्ल्यो, आयो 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 आयो, फर्क्यो फर्क्यो।
यसो यता सुन्नुहोस् त, आज हामी तपाईलाई 12 वर्ष वनवास सकेर एक वर्ष गुप्तवास पस्नु अघि पाण्डवले शस्त्र लुकाएर गएको सताक्षीधाम यात्रामा लैजाँदैछौँ।
भगवती माताले 100वटा आँखा भएको रूपलाई धारण गर्नुभएको यो भूमिलाई सताक्षीधाम भनिन्छ।
त्यहाँ रहेको संसारकै अलौकिक गौशाला जसले दुनियाँलाई निशुल्क दुध दही बाँड्छ। 115 वर्षकी सन्यासी आमाको कहानी, द्रौपदीले नुहाएको कुण्ड अनि अर्जुनले धनुष झुन्ड्याएको वृक्षको दास्तान सुन्नेछौँ। यो हो सम्पूर्ण झापालीको मुटु बिर्तामोड सहर। नेपालको पूर्वी नाका काँकरभिटाबाट 17 किलोमिटर पश्चिममा अवस्थित यस बिर्तामोडबाट दक्षिण लागे भद्रपुर हुँदै कचनकवल, उत्तर लागे शनिश्चरे हुँदै दानाबारी तथा इलाम र पश्चिम लागे महाकालीसम्म पुग्न सकिन्छ। यसै बिर्तामोडबाट आज हामी तीन भाइ पश्चिम दिशा लाग्न थाल्यौँ। सूर्य देवताले लुके पनि चिहाए पनि तापमानमा कुनै बदलाव नहुने झापाको न्यानो असारको महिना अनि मध्याह्नको घडी हाम्रो प्यारो महेन्द्र राजमार्गलाई दोस्रो न्वारन एसियन हाइवे गराउँदै गरेको दायाँ बायाँको दृश्य निहाल्दै बिर्तामोडबाट हिँडेका हामी, गुडेका हामी बीचका चारपाने, लक्ष्मीपुर, बिरिङपुल, दुर्गापुरलाई उछिनेर सुरुङ्गा पो आइपुगेछौँ। सुरुङ्गा झापाको एउटा रमणीय टाउन। यहाँबाट उत्तर गए 5-7 किलोमिटरमा चुरेको रमणीय पूर्वे झोडा पर्यटकीय स्थल छ, जहाँको भिडियो परिक्रमा च्यानलले पहिला नै बनाइसकेको छ, हेर्न सक्नुहुन्छ। दक्षिण लागे सर्नामती हुँदै 25 किलोमिटरमा भारतीय नाका दिगलबेङ पुगिन्छ। यो सुरुङ्गाको दुईवटा विशेषता छन्। पहिलो, यो क्षेत्रमा धुम्रपान गर्नेलाई कडाभन्दा कडा सजाय हुन्छ र दोस्रो, इतिहासमा आजसम्म कुनै पनि नेपाल बन्दमा सुरुङ्गा बन्द भएकै छैन। पवित्र माई नदीको किनारमा अवस्थित कोटीहोम आइपुग्यौँ हामी। माई नदीमा बनेको यो आकर्षक पुल। यहाँभन्दा 5 किलोमिटर उत्तरमा अवस्थित छ पर्यटकीय बाँध दोमुखा। यहाँबाट पनि हामी माई नदीतरी अघि बढ्दैछौँ।
हामीले बिर्तामोडबाट सुरु गरेको यात्रा अहिले यहाँ आइपुग्यौँ झिलझिलेमा। यो महेन्द्र राजमार्ग नै हो। हाम्रो यात्रा छ आज माथि रहेको एउटा तीर्थस्थल, ऐतिहासिक स्थल सताक्षी धामको। अब यो झिलझिलेबाट हामीले यो महेन्द्र हाइवेलाई छोडेर यो प्रवेशद्वारबाट उत्तर जानुपर्ने हुन्छ। करिब 9 किलोमिटरमा यसले हामीलाई, यो सडकले हामीलाई सताक्षीधाम पुर्याउँछ। अब हामीले यो महेन्द्र हाइवेलाई छोड्दै उत्तर लाग्दैछौँ।
झापाको झिलझिले बजारबाट 9 होइन 5.5 किलोमिटरको दूरीमा पर्नेछ पवित्र सताक्षीधाम। झापाका 15 निकाय कचनकवल, भद्रपुर, मेचीनगर, बुद्धशान्ति, अर्जुनधारा, बिर्तामोड, हल्दीबारी, बारादशी, झापा, कन्काई, शिवसताक्षी, कमल, गौरादह, गौरीगञ्ज र दमकमध्ये शिवसताक्षी गाउँपालिकाको भूमिमा दगुर्दैछौँ हामी।
झिलझिलेबाट सताक्षी धामको दूरी 5 किलोमिटर हो। हामीले करिब 2 किलोमिटर पार गऱ्यौँ र यो सताक्षी खोलाको किनारमा रहेको सानो पार्क जस्तो छ। यो नर्सरीमा यसरी खेल्नेहरू ठाउँहरू बनाइदिएको छ। थोरै रमिता हेर्ने ठाउँ छ। यसरी सानातिना खाजाका पसलहरू छन्। गर्मीले गर्दा हामी थाकेको त छैनौँ, गर्मीले गर्दा एकछिन यहाँ बसेर साथीहरूले पानीपुरी खाऊँ र जाउँ भन्नुभयो र म चाहिँ यहाँ यसरी पिङ खेल्न थालेँ है। औ के आएछ पहिला?
हेर्नु त सर के आयो
चटपटे आएछ? के आएछ भन्दा त?
के आयो भन्दा त के आयो।
हौ साथी, यो त छोरी मान्छेको भोजन तयार पारियो त नि।
छोरी यहाँ पाउने नै छोरी मान्छेको मात्रै पाउँदो रहेछ, चटपटे पानी।
ल सर, ओ दाजु यता आउनु न।
यो तपाईँलाई है
लु त यहाँ बसौँ त। अहो, यति पानीपुरी खान यत्रो ठुलो चौतारो चाहियो है होइन? यो पानीपुरीहरू चटपटे खान।
चटपटे खाने
हौ दाजु, लु त गममा खाउँ त। ल यसरी चटपटे खानु नै पर्ने भयो, यसरी चटपटे खानु नै पर्ने भयो साथीहरूले। अब चटपटेको अपार सफलतापछि पानीपुरीको प्रस्तुति आउँदैछ होइन।
पानीपुरी।
ओहो,
ढुङ्ग्री पनि छ, प्याजी पनि छ, अरू आइटम पनि छ।
यहाँ धोन्द्रे फ्राई हुँदैछ। आहा, यहाँनिर रेडी। यहाँ यो के अरे यो चप, आलु चप। ओहो, यता लु आलु चप आयो। ओहो, आलु चप।
त खै त अचारै आएको छैन।
लु अर्को चरणमा के आयो यहाँ? आलु चप र पानीपुरी आयो फेरि। आहा,
यसलाई चाहिँ पानी हाल्नु पर्ने अरे।
ओहो, आहा, यो नि त।
पानी।
सन्तानलाई पनि राम्रो हुन्छ। लेप्याक लेप्याक पारियो है।
आहा आहा, मैले पनि यो पानीपुरी धेरै मन नपराउने भए पनि बाध्यताले आज खानु पर्यो।
आज खाइदिएँ।
ओहो, ल त। अब चपको पालो। ए खानै पर्यो, खानै पर्यो।
पानीपुरी दामी रहेछ।
अह,
सर कस्तो छ स्वाद?
काटोले सडेको।
गर्मीको मौसममा हामीले त्यो सानो उद्यानमा केही बेर विश्राम लियौँ अनि ती खानेकुरा खायौँ जुन उति म खान रुचाउँदिनँ, अनि फेरि अघि बढ्यौँ। पवित्र धाम सताक्षीमा आज हामी कुनै पूजा या भाकल पुरा गर्न नभई तपाईँहरूकै लागि यहाँको वृत्तचित्र मात्रै बनाउन आएकाले घरमा र बाटामा भोजन ग्रहण गर्यौँ नै।
हामीले झिलझिलेबाट 5 किलोमिटर दूरी तय गरेर यहाँ आइसकेका छौँ। यो शिव सताक्षीधाम एकदमै महत्त्वपूर्ण स्थान, धार्मिक स्थान, पवित्र स्थान। यसको ठुलो सेरोफेरो, यसको ठुलो परिसर छ। यहाँभित्र हामी प्रवेश गर्दैछौँ। सुन्दर सुन्दर स्थानहरू बनाइएको छ। प्रमुख मन्दिर यतापट्टि छ। भित्र जान्छौँ र यसको महत्त्वबारे गुरुहरूसँग सोध्छौँ। र यही खोलै खोला निकै माथि गएपछि पहाडको कन्दरामा एउटा झरना छ, सुन्दर झरना। त्यो झरनामा केही आकृतिहरू छन् र उहिलेको महाभारतकालीन इतिहास पनि त्यहाँ जोडिएको छ। त्यो झरनामा पुगेर हामी त्यो कुरा पनि उजागर गर्नेछौँ।
शत अर्थात् 100वटा, अक्ष अर्थात् आँखा, शत जोड अक्ष, शत अक्ष, शत अक्षी, सताक्षी। भगवती दुर्गा माताले सत्ययुगमा 100 नेत्रधारी रूप धारण गरी 100वटै नेत्रबाट आँसु वर्षाई 100 वर्ष लामो खडेरीले सुकेको पृथ्वीलाई हराभरा गरिदिनु भएको पवित्र धाम सताक्षीधाम। हामी प्रवेशद्वारबाट प्राङ्गण हुँदै मन्दिरतर्फ अघि बढ्दैछौँ। मार्गमै करिब 12-15वटा तपस्वी र साधुहरूको समाधि देख्न सकिन्छ, जसले विभिन्न कालखण्डमा यस स्थानमा तपस्या ध्यान गर्नुभएको थियो। यसै प्राङ्गणभित्र मन्दिर छेउको कुटीमा 115 वर्षकी तपस्वी सन्यासी आमा बस्नुहुन्छ रे। ती आमालाई भेट्न हामी उत्सुक भयौँ।
यहाँ आमा बस्नुहुँदो रहेछ। ए ल, यहाँनेरि।
लु यहाँ बसेर आमासँग कुरा गर्नु, 40 वर्षको थाहा छ अरे आमालाई।
ए आमा नमस्ते।
कस्तो छ आमालाई अहिले?
मलाई कस्तो पनि छैन।
खाना रुच्दैछ अलिअलि? केही खानुहुन्छ? जाउलो गिलो जाउलो केही
जाउलो त कोही कसले पकाएर दिने, म आफ्नो हातबाट चल्न छोडिहाल्यो।
चल्दैन? के खानुहुन्छ अहिले? के खाँदै हुन्छ भोजनको रूपमा?
पिसाको रोटी हालेर एउटा रोटी
कसले बनाइदिन्छ? आफै कि?
उनैले बनाउँछिन्।
को जन्म कहिले अथवा जन्म थलो कहाँ?
जन्मथलो भोजपुर जिल्ला हो। जिल्ला चाहिँ
भोजपुर जिल्ला। हजुर पोखरेलको छोरी, ए पौडेलको छोरी।
पौडेलको
ए कति भयो यहाँ बस्न थाल्नु भएको चाहिँ कति भयो?
35 सालदेखि।
35 सालदेखि। ए के कारणले यहाँ बस्दै हुनुहुन्छ कि बिहे बारे?
ॐ श्री सुरभ्यै नमः। यया सर्वमिदं व्याप्तं जगत्स्थावरजङ्गमं तां धेनुं शिरसा वन्दे भूतभव्यस्य मातरम्। ततः सतेन नेत्राणां निरीक्षिष्यामि यन्मुनिन् कीर्तयिष्यन्ति मनुजा शताक्षिमिति मां ततः। सत्ययुगमा 100 वर्ष पानी परेन। 100 वर्ष पानी नपर्दाखेरि यहाँ स्वर्गका देवताहरूले आएर तपस्या गर्नुभयो। तपस्या गरेपछि दुर्गा भगवती माताले 100वटा नेत्र भएको रूपलाई धारण गरेर 100वटै रूप आँखाबाट आँसुको रूपमा पानी वर्षाउनु भयो, जल वर्षाउनु भयो र भगवती माताले 100वटा आँखा भएको रूपलाई धारण गर्नुभएको यो भूमिलाई सताक्षीधाम भनिन्छ। यसलाई पीठ भन्न सकिँदैन। माताको आँखा पतन भयो, काहीँ नाक पतन भयो, काहीँ मुख पतन भयो, काहीँ हात पतन भयो, काहीँ विभिन्न अङ्ग पतन भएर त्यो पीठ बन्ने। तर यहाँ स्वयं भगवती माता दुर्गा मणिद्वीपबाट 100वटा आँखा भएको रूपमा आउनुभएको ठाउँ हो सताक्षी। शत भनेको 100वटा, अक्ष भनेको आँखा, 100वटा आँखा। अब त्यो 100वटा आँखाबाट आँसुको रूपमा जलवर्षा गर्नुभयो। त्यहाँबाट घाँस उम्रे, साग उम्रे र त्यो सबभन्दा पहिले घाँस गौमाताले खानुभयो।
कोही केही भएन।
ए हजुर
अब कसले मलाई एक मुठी ल्याएर खान दिन्छ?
हजुर
मागी खान पनि हिँड्न सक्दिनँ।
हजुर हजुर।
अनि त्यसो हुँदाखेरि यसो यहाँ बसेपछि कसैले निधार थाप्यो भने एक टिको लगाइदियो। अब मेरो छोराछोरी छैन,
बिहे त भएको थियो?
बिहे भयो।
बिहे भयो?
6 पुगेर 7 लाग्दा बिहे भयो, 7 पुगेर 8 लाग्दा विधवा भयो। मलाई हरिमाता भनेपछि
सबैले चिन्छन् यहाँ।
यहाँदेखि रामेश्वरसम्म चिन्छन्, बद्री पनि चिन्छन्।
ए ए ए ए
जीवनको रस, जीवनको रङ्ग, जीवनको तरङ्ग मानिसको आयुसँगै जीवनबाट छुट्दै जान्छ। अन्तत जतिसुकै नास्तिक भए पनि ईश्वरको शरणमा आउँछ। आमाको हकमा चाँडो भयो जीवनको रस आफूसँग भाग्नु र ईश्वरीय मार्गमा लाग्नु दुवै। उहाँको बाँकी जीवन यो पवित्र धाममा शान्तिले बितोस्। सर्व मङ्गल मङ्गलाय शिवे सर्वार्थ साधिके शरण्यं त्र्यम्बके गौरी नारायणी नमस्तुते।
हाम्रो अन्तर्राष्ट्रिय संयोजक
ल त यसै गौशालाबाट उत्पादन भएको दुग्ध पदार्थ मोही यहाँ हामी अब खाँदैछौँ। ओहो ल त मोही, ल त यसै गौशालामा रहेका गौहरूबाट दुध, गाईहरूले दिएको दुधले यसरी मोही, दुध या घिउ अथवा दही उत्पादन गरिन्छ र यहाँबाट कुनै दुग्ध पदार्थ बिक्री गरिँदैन। यसरी नै आपसमा खाएर अथवा बाँडेर सकिन्छ। त्यसै गरी यो प्रसाद स्वरूप यहाँ आउँदा हामीले गाईको मोही खान पायौँ।
यस धाममा सबैभन्दा महत्त्वपूर्ण चिज यहाँको गोलोक गौशाला हो। यहाँ विशेष गरी लोपोन्मुख नेपाली गाईहरूका साथै केही मद्रासी र केही गुजराती जातका र केही नन्दीहरू पालिएका छन्। कामधेनु गौ चिकित्सालय मार्फत गो अर्क निर्यात गरी सुपथ मूल्यमा निर्यात पनि गरिन्छ। अनि यस गौशालाबाट गाई तथा गोरु कसैले पाल्न लैजान्छ भने निशुल्क लैजान सक्छ अनि आफ्नो गाई गोरु यहाँ छोड्न चाहन्छ भने पनि निशुल्क छोड्न सक्छ र यहाँबाट दुग्ध पदार्थ निशुल्क पान गर्न र लैजान पनि पाउँछ।
हामीले सम्पूर्ण परिसर घुम्यौँ, मन्दिर परिसर, यो सताक्षीधाम परिसर, र अब यसै खोलै खोला माथि रहेको पवित्र झरनातिर हामी जाँदैछौँ, सताक्षी झरना। यहाँबाट हामीलाई 25 मिनट जति लाग्छ होला त्यहाँ पुग्न। अहिले पानी अलिकति कम भएको अवस्था जस्तो लाग्छ मलाई। हेरौँ मजाले। अब यो खोला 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 खोला, यो खोलै खोला हो, कहीँ बाटो छैन, खोलै खोला पुग्ने हो त्यहाँ।
माताले यसै स्थानमा बसी पृथ्वीलाई बचाउनु भयो अनि यो स्थानले मातालाई थप दुई नाम पनि दियो। माताले पाएको दुर्गा र शाकम्भरी दुई नामको बारेमा शास्त्र यसो भन्छ।
शिव महापुराण उमा संहिताको 50औं अध्यायमा सताक्षीधामको व्याख्या गरिएको छ। त्यहाँ उम्रिएको घाँस सबभन्दा पहिले गौमाताहरूले आएर चरेको र सम्पूर्ण देवताहरूले, सम्पूर्ण भगवतीका भक्तहरूले त्यो साग खाएर चाहिँ ज्यान बचाएको हुँदाखेरि भगवतीको दुर्गाको नाम यहाँ शाकम्भरी पनि भनियो। शाकम्भरी र सताक्षी दुईटा पीठ यो ठाउँमा मानिन्छ। अनि मार्कण्डेय महापुराण, श्रीमद्देवी भागवत महापुराणको र चण्डीको 11 अध्यायको 47 मन्त्रको प्रमाणले हेर्दाखेरि भगवती दुर्गाले दुर्गम नाम गरेको राक्षसलाई वध गरेर रुरु नाम गरेका दैत्यका छोरा दुर्गमलाई वध गरेको ठाउँ पनि यही हो। त्यसको प्रसङ्ग यो खण्डकाव्यमा अर्थात् शिव महापुराणको उमा संहिताको 50 अध्यायमा यसको व्याख्या गरिएको छ।
जिन्दगीमा साह्रै गर्मी छ यहाँ, यसरी कपडा खोल्दै यहाँ बाँध्दै यसरी हिँड्नुपर्छ, टुइकी टुइलाएर खोल्लै खोला लुट जिन्दगीमा।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा।
ल है, हामी गुटुङ टुङ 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 हिँड्दैछौँ यो चेपारो बाटोमा। यस्तो अप्ठ्यारो अप्ठ्यारो पनि आउँछ यस्तो हो, गल्ट्याङ गुल्डुङ गर्दै नाङ्दै हिँड्दैछौँ। जति अगाडि गयो उति साँगुरो हुँदैछ बाटो। खोलोलाई कहिले पानीलाई यता कहिले उता पार्दै हिँड्दैछौँ। अब अलि शीतल आयो, पहाडको चेपचेप कुनाकानै पस्न थालियो र शीतल आयो। अलि माथि जाँदा अझै शीतल हुन्छ होला। हौ साथीहरू, जिन्दगीमा यहाँ तल सानो खोलो अलिकति पानी बगेको छ र यो साइडपट्टि माथिबाट ढुङ्गा, मजाका चिल्ला ढुङ्गा र माथिबाट पानी खसेर आउने सानो छाँगाको आकृति छ। पानी हुँदा अहिले त छैन, नभए कस्तो मजाको ठाउँ देखिने रहेछ यो स्थान। कस्तो बाटो त चेपारो न चेपारो आयो हौ। यसो हो के शालिग्राम हो खै त?
शालिग्राम हो त्यो टाइममा, शालिग्राम यहाँ हेर्नु, शालिग्राम नै हो, ढुङ्गाको बिचमा लुकेर बसेको शालिग्राम।
ओहो, यो शालिग्रामै हो त। ढुङ्गाको बिचमा शालिग्राम। शालिग्रामको कथा त आउँदै थियो। ल, शालिग्रामलाई यहीँ ढुङ्गामै छाडेर हामी अगाडि लाग्यौँ। के भेट्यो अरे? शालिग्राम हो त?
कस्तो होइन,
खै खै
कस्तो होइन हौ।
यो शालिग्राम हो?
हो त,
ओहो, कस्तो चिल्लो मजाको गणेशको आकृति जस्तो देखिन्छ त।
ल हेर्नु, गणेशको आकृतिहरू जस्तो छ।
उता पछाडिपट्टि हेर्नु त, पछाडिपट्टि चाहिँ हनुमानको आकृति लु हेर्नु त यहाँ ल।
ल हेर्नु, ल हो,
यो यसरी हनुमान घुप्लुक्क रिसाएर बसेको हनुमान, यहाँ यसरी छन् रिसाएर बसेको हनुमान।
हनुमान,
ए गुजुङ्ग परेर
उतापट्टि गणेश ठ्याक्कै ल
उतापट्टि गणेश,
यतापट्टि पार्नु भने ए
साक्षात
ठ्याक्कै त्यतापट्टि ल,
गणेश, ल ट्याक्कै यस्तो शालिग्राम।
ठ्याक्कै ठ्याक्कै ल,
है तेरिका, यता गणेश यता हनुमान।
यता हनुमान।
ल यहीँ ठाउँमै छोडिदिएर हामी हिँडौँ। ल ल, जय बजरङबली, जय गणपति।
जय बजरङबली।
अब साथी के आयो अगाडि? द्रौपदी तलाउ यहाँ रहेछ। उतिखेर द्रौपदीले स्नान गरेर यतै कतै हतियार लुकाएर हिँडेको। हामी हिँड्दा हिँड्दै द्रौपदी तलाउमा आइपुग्यौँ। यो माथिको छहरा, त्यहाँदेखि माथि एउटा रुख छ, त्यहाँनिर उहिले पाण्डवहरूले आफ्नो वनवास सकेपछि एक वर्ष गुप्तवासको लागि यही तलाउमा नुहाएर उनीहरूले यहीँ हात हतियार लुकाएर एक वर्ष गुप्तवासको लागि विराट राजाकोमा शरण लिन गएका थिए। यहाँनिर सताक्षी सहस्रधारा बर्खायाममा त माथिबाट पानी चुइन्छ र यहाँनिर गाईको थुनहरूको आकृतिहरू यहाँनिर केही देख्न सकिन्छ। के के देखियो हौ सोल्टीहरू?
यहाँ दुलो दुलो भइरहन्छ।
ए गाईको थुन जस्तो आकृतिहरू माथि, दुधको ठाउँमा पानी झर्छ टप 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 भएर,
यो केही जल पनि ए सहस्र धारा।
र त्यो दुधको थुनबाट झरेको पानीको थोपाले यहाँ यसरी तप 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 गरेर तल दुलो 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 बनाइदिएको छ। पिउनको लागि माथिबाट पलाएर आएको पानीलाई यसरी पाइपमा सदुपयोग गरेर झारेको छ, पिउन सजिलो होस् भनेर। पानी पिउन त। अब भने हामी छाँगाकै फेदमा आइपुग्न आँट्यौँ। यसरी मान्छे चढ्ने सिँढी काठको तथा यतापट्टि फलामको पनि बनाइएको छ। उहिले उहिले त यहाँ झुन्डेर आउनुपर्छ यसो कसो गरेर होइन माथिबाट। अहिले चाहिँ यहाँ आइपुग्यो ठ्याक्क साथले। ल है, यतापट्टि झरना छ र झरना लुते भएर सानो भएको छ। लु आउँ त साथी हो, गोटुङ टुङ टुङ लाएर। अहो यो त खतरा पो रहेछ त माथि त। हौ सर, अझै माथि पो रहेछ त यो त, होइन कहाँ पुग्यो? ल है, अझै एक खुड्किलो माथि चढ्नुपर्ने हुँदो रहेछ हौ यसरी चार पाउ हानेर। है तेरिका, ठुलो पत्थरमा यसरी चार पाउ हानेर माथि आएर चाहिँ तपाईँको चाहिँ यता गएर अब आइयो झरनाको मुखमा। ओहो, 2-3 स्टेप, बाफ्रे। औ साथी हो, आफ्नो आफ्नो हिसाबले नुहाउन थाल्यो केटाहरूले, गुटुङ टुङ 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 लाएर चाहिँ। यता दाईहरू चाहिँ पौडी खेल्न अल्छी लगाएर यसरी हेर्दै हुनुहुन्छ हो। हाम्रो केटाहरू यसरी चाहिँ स्या स्या र फ्या फ्या भएर यसरी बसेका छन्। हरायो त मान्छे, हरायो त,
कहाँ पुग्यो पुग्यो।
कहाँ पुग्यो पुग्यो, निक्ल्यो, आयो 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 आयो, फर्क्यो फर्क्यो।
पन्छी लाख थरी गनी नसकिने किरा कछुवा पनि यो मेरै घर हो भनेर वनमा बस्छन् अघाई रमी। साझा हुन् पृथ्वी सबै किसिमका प्राणीहरूकी घर, यी माथि छन् देव दानव तथा मान्छेहरू निर्भर। थामेकी यिनले पहाड हिमका आकाश चुम्बी चुली, काखैमा यिनका बसे प्रणयले श्री देव देवी पनि। बस्छन् अक्कर खोजी देवगणले त्यही रीत देवीहरू, धेरै कष्ट गरेर पुग्न सकिने रोजेर ठाउँहरू। यस्तै यो वनबीचमा बस्नुभयो माता सताक्षी पनि, प्राणीकी हितकारिणी अभयदा शक्ति स्वरूपमा बनी। पुग्ने साहस हुन्नथ्यो यसअघि बाक्लो हुँदा जङ्गल, भालु बाघ बनेलको भय थियो पुग्दैन थियो हिम्मत।
द्वापर युगमा 5 पाण्डवले यहाँ मासतिर शमीको रुखमा आफ्नो शस्त्र अस्त्रलाई झुन्डाएर चाहिँ 12 वर्षको वनवास पुरा गरेर चाहिँ गुप्तवास विराटनगर जाँदाखेरि यहाँ धनुष बाण अर्थात् आफ्नो शस्त्र अस्त्र राखेको रुख पनि छँदैछ, शमीको रुख। यहाँदेखि मासतिर जाने हो भने एक वर्ष पुरा गुप्तवास बसेपछि जब कौरवहरूले राजा विराटको गाई हरण गरेको थियो, त्यतिखेर उहाँबाट कौरवहरूले गाई लाँदाखेरि यहाँ माथि इलाममा गोहरुवा, अहिले गरुवा भन्छन्, गोहरुवा, गोहरुवामा पुगेपछि अर्जुनले गाई फर्काएको हो त्यहाँबाट। अनि गाई तिर्खाएर बडा व्याकुल भएको अवस्थामा अर्जुन धारामा पानी पिलाएको हो। अनि पानी पिलाएर सताक्षीमा ल्याएर बास बसेको हो। ती 2 लाख गाई यहाँ ल्याएर बास बसेको ठाउँ हो। त्यो प्रमाण महाभारतले दिन्छ।
देवीका सय नेत्रबाट बहेका अश्रुधाराले हाम्रो पृथ्वीलाई जल बनी बनाएको हराभरा प्रकृतिबीच आज पनि हिउँदमा समेत यस झरनामा जल प्रवाह भइरहेछ। यसै झरनाको पूर्व कुनामा स्वयं शाकम्भरी माताको वास रहेको विश्वास छ र झरनाको फेदैमा सताक्षी माताको सानो मन्दिर छ।
नन्दकिशोर भारद्वाज महाराज श्री यहाँ हुनुहुन्छ। नन्दकिशोर भारद्वाज महाराज श्री सत्सङ्कल्पद्वारा यहाँ गोलोक गोवर्धन गौशालाको स्थापना भयो 71 साल चैत 29 गते। र अहिले यो गौशालामा 2600 गौमाताहरू हामी सेवा गरेर बसेका छौँ। त्यसमा हामीसँग यहाँ 700 गौमाताहरू गौशालामा र 1900 गौमाताहरू हामीले झापा, मोरुङ, इलाम विभिन्न जिल्लामा हामीले सेवा गर्न दुध खान भनौँ न दिएका छौँ भने जोत्ने गोरुहरू पनि दिएका छौँ। अहिले 1900 गौमाताहरू हाम्रो धामभन्दा बाहिर सेवा छन्, त्यसको रेखदेख हामी गर्दैछौँ। त्यो थाकेपछि ल्याइदिने, फेरि अर्को लाने, गोरु जोतेर ल्याइदिने, फेरि अर्को साल लाने परम्परा छँदैछ भने आज यहाँ शताक्षी गुरुकुलम 7 वर्षदेखि शताक्षी गुरुकुलम यहाँ चलेको छ। अहिले 35 जना ब्रह्मचारी बटुहरूले वेद अध्ययन गरिरहेको अवस्था। गुरुकुल 3 तलाको गुरुकुल, 26 कोठाको गुरुकुल छँदैछ अहिले। र यहाँ वृद्धाश्रम, माता पिताको सेवाश्रम 14 कोठाको वृद्धाश्रम अहिले गोलोक गोवर्धन गौशालाद्वारा सञ्चालित छ। आसाम, मणिपुर, बङ्गाल, नेपाल विभिन्न क्षेत्रबाट अहिले 17 जना माता पिताहरू यहाँ सुरक्षित हुनुहुन्छ, सुसेवित हुनुहुन्छ। हामीले उहाँको सेवा गरेका छौँ भने हामीसँग अहिले गौ सेवा गर्नेहरू 19 जना हुनुहुन्छ, जो उहाँको परिवार यहीँबाट सञ्चालित छ। उहाँहरूलाई महिनाको कसैलाई 10, कसैलाई 12, कसैलाई 15, त्यस्तो एउटा सेवाश्रम भनौँ, तनखा नभनौँ, जे पनि उहाँको 19 जनाको परिवार गौशालाबाट चलेको छ। र आज गोलोक गोवर्धन गौशालाले 8 वर्ष पुरा भएर 9 वर्षमा चल्दै गरेको यो एउटा संस्थाले राम मन्दिर लगभग 2.5 करोडको राम मन्दिर, 108वटा तुलसीको मठ होइन, लगभग 26 कोठाको गुरुकुल, 14 कोठाको वृद्धाश्रम र लगभग 1200देखि 1500 गौमाता आँट्ने गौशाला निर्माण गरेर आज यो गौशालामा यो स्थान छ। र म यो गौशालाको एउटा सेवक भनौँ, संरक्षक, म संरक्षक हाम्रो टोलीमा म एउटा यो धामलाई विश्वमा चिनाउने गोलोक गोवर्धन गौशाला भन्ने एउटा फेसबुक पेजलाई म आफै पनि चलाउँछु। र यो धामको मलाई अहिले भन्नुपर्दाखेरि महाराजश्रीको अनुपस्थितिमा म यहाँ बसेर सधैँ हेरचाह गर्छु र म संरक्षकको मेरो भूमिका हो, मेरो औदा भनेको संरक्षक हो यो धामको। र विश्वका गोभक्तहरूले आज गौमाताको कृपाले होला छोटो अवस्थामा विश्वका गोभक्तहरूले यहाँ श्रद्धा, प्रेम, विश्वास राख्नुभएको छ। र यो धामको एउटा चर्चा विश्वलाई पुर्याएको छ गौमाताको आशीर्वादले। बाटो बन्यो, गौशाला बनिकन बिजुली आयो होइन, पानी आयो, यहाँ मान्छेको यातायात थिएन, बढेर गयो, सबै कुरा यो गौमाताको कृपाले गर्दा भएको छ। र अहिलेसम्म विश्वमा भएका गोभक्तको एउटा भावले गर्दाखेरि नेपालमा अर्को कुरो भनौँ, हामी यहाँ दुध बेच्दैनौँ। आजसम्म हाम्रो इतिहासमा दुध बेचेको छैन हामीले। जति दुध हुन्छ 1 मन 50 किलो, 60 किलो, 2 मन हामी यही नै दही बनाएर नानीहरूलाई दिन्छौँ दुध, वृद्ध मातापिताहरूलाई। र मोही, जति हजुरलाई मोही पिलाउन बाँकी नै छ होइन, जो आए पनि हाम्रो चाहना हो एक गिलास मोही गौशालाबाट पिएर जाउन्। र हामीले भनेको यहाँबाट गौत दबाई बनाएर 300 लिटर, 300 रुपियाँको 1 लिटरमा हामी गोअर्क हामी यहाँबाट जुन गौतले 49 किसिमको बिमार जाति हुन्छ भन्ने प्रमाण पनि गरेको छ। हामीले यहाँबाट गौत र गोबर मात्रै हामीले बिक्री गर्छौँ र अरू हामीले यहाँ दुध दही जे बन्छ हामीले नानीहरू छन् हामीसँग 35 जना, वृद्ध मातापिताहरू हुनुहुन्छ, गुरुकुलमा पढाउने गुरुजीहरू 5 जना हुनुहुन्छ, हामी व्यवस्थापक 5-7 जना छौँ। र वृद्ध मातापिता गर्दा हाम्रो बिहान 100 जनाको भोजन बन्छ। हामी यहाँ बस्ने 75 जना छौँ, 25 जना आउने जाने भक्तहरूलाई, र बेलुका भनेको 75 जनाको भोजन बन्छ यहाँ। यसरी हाम्रो संस्थामा चलेको छ भने यो एउटा सत्सङ्कल्प नन्दकिशोर भरद्वाजी महाराजश्रीको उहाँको सङ्कल्प हो। सङ्कल्प हामी सबै जोडिएका छौँ र यो संस्था चलेको छ। जसले यो च्यानललाई हेर्नुहुन्छ यहाँहरूलाई पनि मेरो के निवेदन छ भनेदेखि यहाँ आउँदाखेरि हामीलाई अहिलेको अवस्थामा भन्दाखेरि 500-700 भक्तहरू आएर यहाँ बस्छु खान्छु भन्दा हामीले कुनै प्रकारको दुःख छैन हामीलाई। 500-700 भक्तहरू तीर्थमा आउनेहरूले यहाँ बस्नको लागि खानको लागि कुनै यहाँ पैसा लाग्दैन। हामीसँग बस्ने सुत्ने खाने व्यवस्था त्यतिको लागि भगवती गौमाताको कृपाले छ। कोही यहाँ हेर्दै गर्ने भक्तहरूले जानु त जानुहुन्थ्यो तर कस्तो होला खाने बस्ने केही व्यवस्था होला भन्दाखेरि 500-700 भक्तजनहरूलाई चाहिँ हामीले यहाँ राखेर भोजन गराएर सुताएर हामी यहाँबाट बिदा गर्न हाम्रो संस्थाले व्यवस्था गरेको छ त्यति चाहिँ, किनकि हामीसँग अहिले बिल्डिङको कमी छैन, लत्ता कपडाको कमी छैन, कमराको कमी छैन। अहिले हामीसँग नभएको पनि 60वटा कमरा होला सबैभन्दा हेर्दाखेरि।
र यो च्यानललाई हेर्दै गर्दाखेरि यहाँहरूलाई जाउँ न त एकपल्ट नेपालको पहिलो नमुना गौशाला हो। नेपालको कुनै पनि जिल्लामा जाँदाखेरि कुनै गौशालाले दुधको व्यवसाय नगरिकन वृद्ध, रोगी, अपाङ्ग, असहाय भनौँ, अहिले पनि हजुर आउँदाखेरि हामी माथि डाँडामा मसिना मसिना बाछा हेर्दै थियौँ, काठमाडौँबाट ल्याइदिएको ती बाछाहरू, काठमाडौँ गौशालाबाट ल्याइदिएका हुन्। नेपालको ठुल्ठुला गौशालाबाट जति पनि बाछा हुन्छन्, गोरु हुन्छन्, यहीँ ल्याइदिन्छन्। जिम्मेवार यहाँ ल्याएर अन्तिममा टुङ्गिने ठाउँ यही नै हो। अहिले पनि हामीसँग लगभग भन्यो भने 350 बर छन् अहिले पनि हामीसँग। विभिन्न क्षेत्रबाट ल्याइदिन्छन्, ट्रकमा आएर ल्याइदिन्छन्, सतासीमा पुर्याइदियो उहाँ हेर्छन् भनेर। र यो पनि हाम्रो सौभाग्य हो, नेपालभरिका बाछाहरू यहाँ भेला भएका छन्, हामी त्यसलाई स्याहार्न पाएका छौँ। र सम्पूर्णलाई म गोलोक गोवर्धन गौशालाको संरक्षकको नाताले, गौसेवकको नाताले यहाँहरूलाई निमन्त्रणा गर्दछु। एकपल्ट जीवनमा नेपालमा हुनुहुन्छ भने, विदेशबाट पनि नेपालमा आउनुभयो भने एकपल्ट 2500 गौमाताको दर्शन, 108 शालग्रामको परिक्रमा गर्न, 12वटा ज्योतिर्लिङ्गको दर्शन गर्न अवश्य आउनुहोला। भगवती शताक्षी माताको दर्शन गर्न अवश्य पाल्नुहोला। सबैलाई मैले यति भन्दै निवेदन गर्दै गर्दै आफ्नो बाणीलाई म अन्त्य गर्दछु। सबैलाई स्वागतम। राधे राधे।
सर्वकाम दुधे देवी सर्वतिथि भिषेचिनी पावने सुरभि श्रेष्ठे देवी तुभ्यं नमोस्तुते। शताक्षी माताले यो भिडियो हेर्ने सबैको कल्याण गरून्। यस धाममा एकपटक अवश्य पाल्नुहोला अनि गौप्रसाद ग्रहण गर्नुहोला। अनि अर्को यस्तै रमाइलो भिडियोको लागि परिक्रमा च्यानललाई सब्सक्राइब गर्नुहोला है त।